सानो सानो ल्याएर राखेको प्याजको बिरुवा अहिले यत्रो भइसक्यो। अस्तिको भिडियोमा भर्खर रोपेको थियो, अहिले चाहिँ यति ठुला ठुला भइसकेको छ। अब गाना लगाएपछि फेरि आउँछ भिडियो। दामी भएर आएछ। लसुन त्यस्तै राम्रो छ। लसुन चाहिँ लसुन पात चाहिँ पहेँलो पहेँलो भएको छ। चम्सुरको बोट, चम्सुर कति राम्रो छ लसुन। डाँठ मात्रै यत्रो यत्रो डाँठ छ ल, तर ठुलो भएपछि चाहिँ अझै दामी हुन्छ। पुरै पाटो लसुन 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 लसुन। अर्को पाटो पनि छ लसुन। पुरै बिच बिचमा चाहिँ मुला, मुलै मुला, लसुन, पुरै लसुन। यसमा पनि ठुलो ठुलो छ। धनियाँ पनि छ बिच बिचमा। काउली एकै ठाउँ, काउलीको बोट चाहिँ सानो सानो छ। अब भोलि पर्सि कोपी लगाएपछि तपाईँहरूलाई देखाउँला। साइड साइडमा चाहिँ धनियाँ छ। आफ्नो बारीमा सट्टा धनियाँ, प्याज, लसुन, काउली लगायो भने चाहिँ खासै किनिरहनु पर्ने आवश्यकता हुँदैन। आफ्नै अर्गानिक, आफ्नै बारीमा आफैले लगाएको खान पाइयो। मुला चाहिँ सानै छ है, मुला अहिले सानै छ। जे होस् यो एक हात लामो मुठीभरिको हुन्छ। मुला चाहिँ उता सानो सानै छ, यत्रो यत्रो छ, हातभरिको छ भर्खर मुला। लसुन कति दामी छ ल, पुरै लसुनको पाटै पाटो। यो चाहिँ आफ्नो करेसाबारीमा लगाएर खायो भने चाहिँ एकदम राम्रो हुन्छ। किनेको पैसा मात्रै खतम, राम्रो नै हुँदैन, विषादी प्रयोग गरे हुन्छ। तर आफ्नै बारीमा भयो भने आफूले विष नहालिकन अर्गानिक खाना पाइयो, राम्रो, त्यसै राम्रो। प्याज पनि यो चाहिँ सानो सानो भर्खर लगाएको प्याज छ, लगायो भने अलि ठुलो भएको छ। यसको पनि अपडेट चाहिँ आइरहन्छ तपाईँहरूलाई। ल पुरै प्याज यो हेर्नु त, भर्खर यत्रो यत्रो भएको छ प्याज, प्याज यत्रो यत्रो भर्खर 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 सुरु हुँदैछ। ल यो भर्खर छ। यो चम्सुर उम्रिँदैछ भर्खर, चम्सुरहरू भर्खर भर्खर सुरु भएको छ। काउलीको बोट पनि सानै छ। यसमा चाहिँ चम्सुर राम्रै भएको छ, चम्सुर राम्रो छ यसमा। यसमा चाहिँ लसुन भर्खर, यो चाहिँ सानो भर्खरको लसुन भर्खर लगाएको छ, सानो सानो छ लसुन। पाटो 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 गराएर लगायो भने लसुनमा पानी लगाउनलाई एकदम सहज हुन्छ र राम्रो पनि हुन्छ लसुन। यो चाहिँ सानो लसुन हो भने यो छ्यापी, यो छ्यापी तरकारी भने प्याजभन्दा अलिक विकसित साना साना गाना हुने, तर तरकारीहरूमा हालेर खान चाहिँ एकदम टेस्टी हुन्छ। यो चाहिँ अर्को यसमै साइड साइडमा चाहिँ चम्सुरहरू कति राम्रो छ चम्सुर चम्सुरहरू लगाइराखेको छ। यसकै साइडमा चाहिँ काउलीहरू चाहिँ यसरी यो अलि फुक्ने बेला भएको छैन, भर्खर भर्खर अब सुरुवाती छ। रायो फुलेरै, रायोको फुल यति राम्रो छ। फेरि रायोको फुल भनेपछि राम्रै देखिएको छ। र अरू अपडेट चाहिँ तपाईँहरूलाई पछि योभन्दा अर्को आएपछि तपाईँहरूलाई यो पुरै पाटामा चाहिँ लसुन, प्याज, यो चाहिँ काउलीको बिरुवा, यो चाहिँ काउलीको बिरुवा, खोर्सानीको बिरुवा, खोर्सानीको बियाड राखेको छ। यो बियाड राम्रो भएपछि चाहिँ तपाईँहरूलाई फेरि खोलेपछि कस्तो हुन्छ म तपाईँहरूलाई पछि देखाउँछु। हस् त, धन्यवाद।